नेपाली बैंकको एटिएम सिस्टम नै ह्याक गरी करोडौं रुपियाँ निकाल्ने 5 चिनिया नागरिक काठमाडौँबाट पक्राउ। ठूलो गिरोह संलग्न रहेको प्रहरीको अनुमान। ग्राहकको पैसा सुरक्षित रहेको राष्ट्र बैंकको भनाई। राष्ट्रिय सभामा प्रक्रियामा रहेको मिडिया काउन्सिल विधेयकमाथि कंग्रेस र समाजवादी पार्टीद्वारा फरक फरक संशोधन प्रस्ताव दर्ता। मिडिया काउन्सिललाई संसदप्रति उत्तरदायी बनाउनु पर्ने कंग्रेसको माग। कार्यकाल बाँकी रहेका भ्रातृ संगठनको महाधिवेशन 6 महिनाभित्र गर्ने कंग्रेसको तयारी। निष्क्रिय रहेका भ्रातृ संगठनको महाधिवेशन गराउन भने समिति गठन गरिने। श्रीलङ्कन एक शरणार्थी परिवारलाई फिर्ता नपठाउन माग गर्दै अस्ट्रेलियाका विभिन्न सहरमा हजारौंको प्रदर्शन। र विश्वकप फुटबलको छनौट खेल खेल्न राष्ट्रिय टोली कुवेत प्रस्थान। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
नेपाली बैंकको एटिएम सिस्टम नै ह्याक गरेर करोडौं रुपैयाँ निकाल्ने 5 चिनिया नागरिक काठमाडौँबाट पक्राउ परेका छन्। लिन जियानमेङ, लुओ जियालेङ, चु लियाङगाङ, चियो इन्छेङ र चेन विनबिनलाई प्रहरीले एटिएमबाट निकालिएको ठूलो रकमसहित नियन्त्रणमा लिएको हो। प्रहरीले अहिलेसम्म 1,26,29,045 रुपैयाँ ह्याकरबाट बरामद गरिएको जनाएको छ। घटनामा संलग्न थप 3 जना फरार छन्। नेपालमा रहेका एटिएम बुथको रकम लुट्ने योजना चीनबाटै बनाएर उनीहरू काठमाडौँ आएको प्रहरी अनुसन्धानबाट खुलेको छ। केही बैंकहरूले प्रयोगमा ल्याएको Nepal Electronic Payment System Limited नेप्सको प्रणालीलाई चिनिया गिरोहले ह्याक गरेको हो। यो प्रणालीमा 15वटा बैंकहरू आबद्ध छन्। पर्यटन भिसामा शुक्रबार नेपाल प्रवेश गरेका उनीहरू रकम लुटेर सोमबार नै चीन फर्कने तयारीमा थिए। काठमाडौँ झरेको 24 घण्टामै उनीहरूले योजना अनुसार रकम झिक्न सुरु गरेका थिए। महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी होविन्द्र बोगटी।
तर यसमा चाहिँ एउटा एकदमै सिस्टमै ह्याक भएको छ। त्यो चाहिँ एकदम खतरनाक कुरा हो, किन भन्दा सिस्टम पुरै ह्याक भएको छ। त्यो ब्याङ्कको डाटा सिस्टमलाई बाइपास गरेर सिधै पैसा चाहिँ यिनीहरूले ड्र गरेको अवस्था छ। त्यो ब्याङ्कको सिस्टममा इन्ट्री नगरिकन डाइरेक्ट नै एट्याक गरेको अवस्थाहरू छ। गहन प्रकृतिको चाहिँ देखिन्छ। यो अहिले चाहिँ अब करोड 67 लाख मात्रै चाहिँ 720 कति ड्र गरेको चाहिँ डाटा आयो भन्नुभएको छ हाम्रो राष्ट्र ब्याङ्कको चाहिँ डाइरेक्टर सरले।
महानगरीय प्रहरी परिसरको कार्यालयमा आज दिउँसो आयोजित पत्रकार सम्मेलनमा डीएसपी बोगटीले उनीहरूको साथबाट 9,108 अमेरिकी डलर, 1,191 युआन, 250 युरो, क्याम्बोडियन 5,000, हङकङको 80 डलर पनि बरामद भएको जानकारी दिनुभयो।
अन्त यिनीहरूले रातभरि अपरेट गर्न पाएको भए चाहिँ हेभी एमाउन्ट चाहिँ यिनीहरूले ड्र गर्न सक्ने अवस्था थियो। र अझ पनि इन्ट्रेस्टिङ के छ भन्दाखेरि शुक्रबार आए, नेपालमा शनिबार चाहिँ बिदाको दिन पर्छ भन्ने थाहा भयो र शनिबार चाहिँ कसैले पनि ब्याङ्किङ ट्रान्जेक्सनहरू मोनिटर गर्दैन भन्ने कुरा यिनीहरूलाई जानकारी छ। मेन यिनीहरूले टार्गेट गरेको दिन भनेको शनिबार मात्रै हो। आज आइतबार पनि यिनीहरूले केही पनि गर्दैन, किन भन्दा सबै ब्याङ्कहरू खुल्छ, यिनीहरू मात्र अब एउटा चाहिँ कमिसनको हिसाबले आएको जस्तो देखिन्छ होइन, नत्र पनि हिजो गर्ने र आज दिनभरि इन्टरटेन गर्ने क्यासिनोमा अनि भोलिको फ्लाइटमा चाइना फर्किने भने।
हिजो बिहान 4 बजेदेखि ह्याकरले काठमाडौँका विभिन्न एटिएमबाट रकम निकाले पनि बेलुका मात्रै बैंकका कर्मचारीले पत्तो पाएका थिए। केही समयको निगरानीपछि काठमाडौँको दरबार मार्गमा रहेको नोबेल बैंकको एटिएमबाट एक चिनिया नागरिकले झोलामा पैसा लिएर गएको भेटिएपछि नियन्त्रणमा लिएको थियो। परिसरका प्रमुख एसएसपी उत्तमराज सुवेदीले एकजनालाई एटिएम बुथ र बाँकीलाई होटलबाट नियन्त्रणमा लिएको बताउनुभयो। उनीहरूले दरबार मार्ग, सुरखुट्टे, ठमेल क्षेत्रका एटिएमलाई टार्गेट बनाएका थिए। एसएसपी सुवेदी।
यो केसमा चाहिँ को कसको संलग्नता थियो, के कसरी भयो भन्ने एउटा अनुसन्धान र दोस्रो चाहिँ हाम्रो नेपालको ब्याङ्कहरूको चाहिँ विशेष गरेर साइबर सुरक्षाको सिस्टम, सफ्टवेयरको सुरक्षाको सिस्टमहरूमा भएका केही कमी कमजोरी छन् कि त्यो पनि हामी एक्सपर्टहरूको राय लिएर सम्बन्धित निकायमा हामी यसको चाहिँ सजेसन सुझावहरू पनि दिन्छौँ। अब शङ्का चाहिँ किन रह्यो भने यो पैसा त आखिर बाहिर लाने हो उनीहरूले भने बाहिर लाने माध्यम त केही त चाहियो र एउटा चाहिँ हुन्डीको रूपमा हुनसक्छ अथवा चाहिँ यहीँ बस्ने चाइनिजहरू हुन सक्ने भयो भने कोही न कोही पात्रहरू यिनीहरूको कनेक्सनमा हुनुपर्छ भन्ने हाम्रो चाहिँ यो ठम्याइ नै छ।
नक्कली कार्ड प्रयोग गरेर एटिएमबाट पैसा चोरी भए पनि ग्राहकको पैसा सुरक्षित रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। चोरी गर्दा खातामा नपुगी एटिएममा रहेको पैसा मात्र निकालेकाले ग्राहकको पैसा सुरक्षित रहेको राष्ट्र ब्याङ्कका प्रवक्ता लक्ष्मी प्रपन्न निरौलाले बताउनुभयो। उहाँले भन्नुभयो, ग्राहकको पैसा सुरक्षित छ। चोरले केही ब्याङ्कको एटिएममा मात्र भएको पैसा चोरी गरेको देखिएको छ। नक्कली भिजा कार्ड मार्फत एटिएमबाट पैसा चोरी गर्ने व्यक्तिहरूबाट बरामद भएको उहाँले जानकारी दिनुभयो। रकम चोरी गर्ने काममा संलग्न 5 जना पक्राउ परे पनि अरू व्यक्ति फरार रहेकाले एटिएमबाट चोरी भएको रकम करिब 3 देखि 4 करोड रुपियाँ रहेको राष्ट्र ब्याङ्कले अनुमान गरेको छ। यो ब्याङ्कहरूको अनुमान हो। राष्ट्र ब्याङ्कमा आज भएको आकस्मिक बैठकमा ब्याङ्कहरूले यस्तो जानकारी गराएका थिए। राष्ट्र ब्याङ्कका अनुसार सुरक्षाका कारणले केही ब्याङ्कले एटिएम सञ्चालनमा रोक लगाए पनि बाँकी ब्याङ्कका भने खुलेका थिए।
सरकारले अघि बढाएको मिडिया काउन्सिल विधेयकमा 3वटा संशोधन परेको छ। नेपाली कंग्रेसका सांसदले समूहगत रूपमा संशोधन दर्ता गर्दा संघीय समाजवादी पार्टीकी प्रमिला कुमारी र मनोनित सांसद विमला राई पौडेलको एकल संशोधन दर्ता भएको हो। कंग्रेसका सांसदले दर्ता गरेको संशोधनमा मिडिया काउन्सिललाई स्वायत्त र नियामक निकाय बनाउनु पर्ने, काउन्सिल सरकारप्रति नभई संसदप्रति उत्तरदायी हुनुपर्ने र जरिवानाको प्रावधान हटाउनु पर्ने उल्लेख गरेको राधेश्याम अधिकारीले जानकारी दिनुभयो। यस्तै संघीय समाजवादी पार्टीकी सांसद प्रमिला राईले दर्ता गरेको संशोधनमा परिभाषा नै संशोधन गर्नुपर्ने उल्लेख छ। राष्ट्रिय सभामा अस्ति शुक्रबार सैद्धान्तिक छलफल सकिएपछि संघीय संसद सचिवालयले संशोधन दर्ता गर्न भोलिसम्मको समय उपलब्ध गराएको छ। सरकारले गत वैशाख 27 गते नै राष्ट्रिय सभामा सो विधेयक दर्ता गरे पनि विधेयकमा भएका प्रावधानप्रति असन्तुष्टि जनाउँदै सरकारवालाले विरोध गरेपछि लामो समयसम्म विचाराधीन बनेको थियो। दफावार छलफलका क्रममा विधेयक संशोधन गर्न सरकारवाला सहमत भएपछि सरकारले सो विधेयक अघि बढाएको हो। विशेष गरी मिडिया काउन्सिल गठन र समाचार सम्प्रेषण गर्दा आचार संहिता उल्लङ्घन भएको पुष्टि भए 25,000 देखि 10 लाख रुपैयाँसम्म जरिवाना गर्ने प्रावधानप्रति नेपाल पत्रकार महासंघ लगायतका निकायले विरोध गरेका हुन्।
नेपाली काङ्ग्रेसको भ्रातृ संगठनको महाधिवेशन 6 महिनाभित्र गर्ने निष्कर्ष निकालेको छ। म्याद बाँकी रहेका भ्रातृ संगठनको महाधिवेशन 6 महिनाभित्र र म्याद सकिएका भ्रातृ संगठनमा महाधिवेशन आयोजक समिति गठन गरी महाधिवेशन गराउनुपर्ने निष्कर्षमा कङ्ग्रेस पुगेको नेता मिन विश्वकर्माले जानकारी दिनुभयो। कङ्ग्रेसका अधिकांश भ्रातृ संगठन लामो समयदेखि निष्क्रिय प्राय छन्। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा आज बसेको केन्द्रीय कार्यसमिति बैठकमा समसामयिक राजनैतिक विषयमा केन्द्रीय सदस्यहरूले धारणा राखेका छन्। यो विषयमा पदाधिकारीले धारणा राख्न बाँकी छ। कङ्ग्रेसको अर्को बैठक पर्सिका लागि बोलाइएको छ। गत असार 22 गतेबाट जारी केन्द्रीय समिति बैठकमा कङ्ग्रेसले समसामयिक राष्ट्रिय राजनीतिसँगै 14 महाधिवेशन, भ्रातृ तथा शुभेच्छुक संस्थाहरूको विधान, जागरण अभियान लगायत विभिन्न 14वटा एजेन्डामा छलफल चलाइरहेको छ। बीपी जयन्तीको अवसर पारी यही भदौ 24 गतेबाट सुरु हुने दोस्रो चरणको जागरण अभियानमा सरकारका गलत कदम विरुद्ध सडकबाट खबरदारी गर्ने तयारी कङ्ग्रेसको छ।
पठन संस्कृति बढ्दै गए पनि पढ्नका लागि उपयुक्त स्थानको पर्याप्त विकास हुन सकेको छैन। टोल समुदायमा स्थापित पुस्तकालयको अस्तित्व जोगाउन समेत स्थानीय सरकार उदासीन देखिएको छ। यो अवस्थाका बीचमा 12औं राष्ट्रिय पुस्तकालय दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। पठन संस्कृतिको पूर्वाधार पुस्तकालय विकास र विस्तार भन्ने नारासहित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले साताव्यापी कार्यक्रम तय समेत गरेको छ। एक रिपोर्ट।
I can see some actual books. Like
मैले केही पुस्तकहरू जस्तै बाराक ओबामा, स्टिभ जब्स लगायतका पुस्तक देखिन र पुस्तकालयमा पर्याप्त उज्यालो छैन, जबकि पुस्तक पढ्नका लागि प्रशस्त उज्यालो हुनुपर्छ र विषयवस्तुका आधारमा पुस्तक क्रमबद्ध छैनन्। मेरो देशका पुस्तकालयमा सम्बन्धित विषयका पुस्तकहरू मिलाएर राखिन्छन्।
Rooms and everything.
काठमाडौँको केशर महल स्थित केशर पुस्तकालय पुगेकी एक स्पेनी नागरिकलाई प्रतिनिधि आवाज मान्दा नेपालका सार्वजनिक पुस्तकालयले समयानुकूल आफूलाई अद्यावधिक गर्न सकेका छैनन्। पर्यटकले समेत रुचि राख्ने हाम्रा सार्वजनिक पुस्तकालयमा पछिल्ला समयका पुस्तक नभेटिने समस्या रहेको विगत 6 वर्षदेखि पुस्तकालय धाउँदै आएका गोर्खाका विमल पनेरुको अनुभव छ।
अपडेट्सको कुराहरू छ, किताबहरू, बुक्सहरूको, यहाँ ऐतिहासिक बुक्सहरू त छ यहाँ, त्यसका साथै नयाँ बुक्सहरू, अपडेट्सहरू चाहिँ भइदियो भने झन् बढी चाहिँ उपयुक्त होला। पुस्तकालयको कमजोरी अहिले अलि स्पेस कम छ, कहिलेकाहीँ आउँदाखेरि ठाउँ पाइन्न, सिट पाइन्न।
सरकारी र निजी पहलमा मुलुकभर करिब 20,000 पुस्तकालय छन्। तीमध्ये त्रिभुवन विश्वविद्यालयको केन्द्रीय, हरिहर भवनको राष्ट्रिय र केशर महलको केशर भूकम्प अगाडि ठूला मानिएका पुस्तकालय हुन्। भूकम्पले भवन भत्काएका कारण पाठकलाई ती पुस्तकालय परिसरमा टहरामा बसेर पढ्दा विविध समस्या हुने गरेको काठमाडौँ नयाँ बजारका समीर महर्जन गुनासो गर्छन्।
किताबहरू अलि भेटाउन पनि अलिक गाह्रै छ, टोयलेटको पनि राम्रो अलि सुविधा छैन, अलि टाढा पनि छ, उता भएको पनि त्यति राम्रो छैन कि त्यसको चाहिँ नि सुधार हुनु पर्यो।
शैक्षिक, सार्वजनिक, राष्ट्रिय र विशेष गरी नेपाल चार प्रकारका पुस्तकालय छन्, जस अन्तर्गत विद्यालय तहमा सञ्चालित केहीमा उत्कृष्ट सुविधा भए पनि समग्रमा व्यवस्थापन कमजोर छ। यस्तो अवस्थामा स्थानीय तहले सबै प्रकारका पुस्तकालय सुधारका लागि भूमिका खेल्नुपर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पुस्तकालय समन्वय तथा अभिलेख शाखाका प्रमुख यादव चन्द्र निरौला बताउँछन्।
सामुदायिक र सार्वजनिक पुस्तकालयको स्थापना, सञ्चालन, रेखदेख गर्ने जिम्मेवारी स्थानीय तहको स्पष्ट रूपमा उल्लेख भइसकेको छ। संघले र प्रदेश सरकारले स्थानीय तहलाई पुस्तकालय स्थापना सञ्चालन गर्नका लागि सहजीकरण गर्ने, आवश्यक नीति निर्माण गरिदिने, ऐन कानुनहरू तर्जुमा गरिदिने नै महत्त्वपूर्ण भूमिका देख्छु मैले।
भूकम्पको 4 वर्ष बितिसक्दा समेत सार्वजनिक तथा विशेष पुस्तकालयका भवन निर्माण हुन नसक्नुले राज्यले यसलाई परिवर्तनको संवाहकका रूपमा आत्मसात नगरेको देखिन्छ। विश्वभरको ज्ञानको भण्डार मानिने पुस्तकालय व्यवस्थापनमा राज्यले नियमित अनुदानका लागि प्राथमिकतामा राख्नु जरुरी छ, किनभने विश्व प्रसिद्ध पुस्तक ह्यारी पोटरकी लेखिका जेके रोलिङले भने जस्तै जब दुविधा उत्पन्न हुन्छ त्यसको निराकरणका लागि पुस्तकालय जानुपर्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। भक्तपुर समेत डेङ्गुको उच्च जोखिममा परेको छ। जिल्ला स्वास्थ्य कार्यालयका स्वास्थ्य अधिकृत पार्थमणि नेउपानेले गत वर्षभन्दा यस वर्ष डेङ्गुका बिरामी 4 गुणा बढी बढेको भेटिएको जानकारी दिनुभयो। भक्तपुर अस्पतालमा कार्यरत एक कर्मचारी सहित अहिलेसम्म 12 जनामा डेङ्गुको संक्रमण भेटिएको छ। अहिले 2 जनाको सोही अस्पतालमा र अन्यको काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको भक्तपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रविभूषण सुवालले जानकारी दिनुभयो। भक्तपुरमा डेङ्गुको संक्रमण परीक्षण किटको व्यवस्था नहुँदा टेकु अस्पतालमा जचाउन पठाउनु परेको डाक्टर सुवालको भनाइ छ। डेङ्गु संक्रमण बढेपछि जिल्लाका सबै स्वास्थ्य चौकी, नगर जनस्वास्थ्य चौकी र सञ्चार माध्यम मार्फत गाउँ गाउँमा यसबारे जनचेतना फैलाउने अभियान सुरु भएको सुवालले जानकारी दिनुभयो।
परम्परागत नौमती बाजा संरक्षणका लागि पाल्पाको तानसेन नगरपालिकाले खुल्ला प्रतिस्पर्धा राखेको छ। पाल्पा जिल्लामै पहिलो पटक राखेको नौमती बाजा प्रतियोगिताले संस्कृति संरक्षणलाई समेत सहयोग पुगेको छ। पाल्पाबाट सहकर्मी माधव अर्यालको रिपोर्ट।
परम्परागत रूपमा दमाई जातिहरूले मात्र बजाउने नौमती बाजा अहिले अन्य जातिले पनि सिकेका छन्। नौमती नौवटा बाजाहरूको सामूहिक रूप हो। नौमतीलाई पञ्चे बाजाको ठूलो रूप पनि भनिन्छ, जसमा चारवटा अरू बाजाहरू थपिएका हुन्छन्। यस अन्तर्गत दमाहा, झ्याली, ट्याम्को, ढोलक, सहनाई, कर्नाल, नरसिंहा बाजा हुन्छन्, जसमा सहनाई र दमाहाका दुई दुईवटा थप हुन्छ। सहनाई र नरसिंहा फुकेर ठुलो दमाहा, सानो दमाहा, ढोलक र ट्याम्को ठोकेर तथा झ्याम्टा र मजुरा एक आपसमा जुधाएर नौमती बाजा बजाइन्छ। 9 जना बाजा बजाउने लोक कलाकारहरूले सुर र ताल मिलाएर एकैपटक बजाउने गरेकाले यो वाद्य समूहलाई नौमती बाजा भनिएको हो। तैपनि पुर्खाले बजाएको बाजा संरक्षण गरिरहने प्रतिबद्धता राख्नुहुन्छ रैनादेवी छहराका केशव दर्नाल।
नौमती बजाउने बाजा चाहिँ हामी अहिले धेरै जसो दलित वर्गमा भनेको नौमती बाजा धेरै चलचित्र र धेरै पुर्खादेखि आएका बाजा हुन्। अब अहिले जुन तरिकाले अब हाम्रो अर्कै वर्गले गर्नु भएको छ त्यो गर्दा पनि ठिकै छ। अब उहाँहरूले पनि गर्नुभएको छ, केही आज्ञा लिएर गर्नुभएको छ, गर्दा पनि धेरै परिचित भनेको हाम्रो यो पुर्खौली बाजा धेरै चाहिँ हाम्रो चर्चितमा हुँदै पनि छ, भएको पनि छ। हामी गएका कुराहरूलाई अगाडि हामी ल्याउनलाई धेरै चाहना कोसिस गरेका पनि छौँ।
आधुनिक बाजाको प्रभावले नौमती बाजालाई ओझेलमा पार्न थालेको छ। तानसेन नगरपालिकाको पहलमा थालिएको यस्तो प्रतियोगिता प्रदेश र राष्ट्रिय स्तरको गर्ने सोच रहेको छ। तर मुख्य उद्देश्य भनेकै परम्परागत संस्कृति बचाइ राख्नु भएको भन्नुहुन्छ तानसेन नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष सागरमान महर्जन।
जुन लोप हुँदै गएको संस्कृति छ, जुन हाम्रो यो लोक बाजा, यो हाम्रो धर्म संस्कृतिसँग पनि जोडिएको बाजा यो लोप हुँदै गइरहेको अवस्था देखेर अब यसलाई हामीले केही रूपबाट केही गरेर हामीले यसलाई फेरि उत्थान गर्न सक्यौँ भने हाम्रो उपलब्धि हुन्छ भनेर नै यसलाई हामीले प्रतियोगिता राख्यौँ भने सबैजना बजाउने हाम्रो कलाकारहरू हुनुहुन्छ, उहाँ अवश्य आउनुहुन्छ। र अर्को कुरा हामीले यो तानसेनमै गरेको, यो टुँडिखेलमै गर्नुको कारण उहाँहरूले बजाइसकेपछि यो तानसेनका सम्पूर्ण वासीहरूले यो बाजा सुन्नुहुनेछ र नौमती बाजा अहिले पनि हाम्रो पाल्पामा बजाउने मान्छेहरू, कलाकारहरू हुनुहुन्छ भन्ने एउटा म्यासेज पनि जाने र त्यो सँगसँगै उहाँहरूको यो बाजा बजाउने पेसा लगायत यो फेरि उत्थान हुने आशाका साथ हामीले यो प्रतियोगिता गरेका छौँ।
नौमती बाजालाई पछिल्लो समय विभिन्न भाकामा बजाउने चलन पनि छ। युवा पुस्तालाई नौमती बाजाप्रति आकर्षित गराउन र बाजा बजाउनेहरूलाई प्रोत्साहन गर्न तानसेन नगरपालिकाको पहल प्रशंसनीय छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा।
मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको दक्षिण गेट अगाडि बनेको अग्लो घर अधिग्रहण गर्ने गृह मन्त्रालयले निर्णय गरेको छ। महत्त्वपूर्ण केन्द्र वरिपरि रहेका अग्ला भवनले शान्ति सुरक्षामा पार्ने असर अध्ययनका लागि गठित समितिले अधिग्रहण गर्न दिएको सुझाव अनुसार गृहले आज यस्तो निर्णय गरेको हो। गृह प्रवक्ता रामकृष्ण सुवेदीले अध्ययन समितिले तयार पारेको प्रतिवेदनका आधारमा कारवाही अघि बढाउने निर्णय भएको जानकारी दिनुभयो। सिंहदरबार अगाडि रहेको इमिरो प्लाजा मापदण्ड विपरीत रहेको समितिले निष्कर्ष निकालेको छ। साथै आवश्यक कारवाही अघि बढाउन समितिले गृहलाई सुझाव पनि दिएको छ। समितिले राष्ट्रपति कार्यालय अगाडि बन्दै गरेको सीई रियल इस्टेटको निर्माणमा रोक लगाई अधिग्रहण गर्ने निर्णय पनि गरेको छ।
प्रतिबन्धित नेत्रविक्रम चन्द समूहको कार्यकर्ता भएको भन्दै सरकारी कार्यालय प्रमुखहरूलाई धम्की दिई रकम असुल्ने 3 जनालाई महानगरीय अपराध महाशाखाको टोलीले काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको गौरादह नगरपालिका 7 का 42 वर्षीय विश्वराज शर्मा, भद्रपुर नगरपालिका 8 का 41 वर्षीय सुभाष कोइराला र 24 वर्षीय सुलभ घिमिरे रहेका छन्। उनीहरूले सरकारी कार्यालयका प्रमुखहरूलाई चन्द समूहको काठमाडौँ जिल्ला इन्चार्ज हुँ भने घरमा बम पड्काउने र ज्यान लिने धम्की दिएको प्रहरीले जनाएको छ। पक्राउ परेका कोइरालाको साथबाट प्रहरीले जनध्वनि साप्ताहिक पत्रकारको परिचय पत्र समेत बरामद गरेको छ।
अब केही समाचार संक्षेपमा। प्रदेश 1 सरकारले पूर्व पश्चिम राजमार्ग स्थित सुनसरीको इटहरी चोकमा ओभरहेड ब्रिज निर्माण गर्ने निर्णय गरेको छ। इटहरी चोकको पूर्व र पश्चिममा दुईवटा ओभरहेड ब्रिज निर्माणका लागि भौतिक पूर्वाधार विकास मन्त्रालयलाई स्वीकृति प्रदान गरिएको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत बहादुर कार्कीले जानकारी दिनुभयो। सामाजिक विकास मन्त्रालयले विराटनगर 3 मदननगरमा कभर्ड हल भने निर्माण गरिसकेको छ।
सुनसरीको इटहरी उपमहानगरपालिकाले सडक क्षेत्राधिकारभित्र निर्माण गरिएका भौतिक संरचना हटाउन थालेको छ। सडक सुशासन र मापदण्ड अनुसार सडकलाई 42.5 फिट चौडाइको बनाउन लागि उपमहानगरको भनाइ छ।
थारू समुदायले आज अडवारी पर्व मनाएका छन्। दाजुभाइ र दिदीबहिनीको सद्भावको पर्वका रूपमा लिइने अडवारी थारू समुदायमा महत्त्वपूर्ण मानिन्छ।
खोटाङको दिक्तेल बजारमा कुकुरहरूलाई निर्मम तरिकाले मारिएको भन्दै चौतर्फी विरोध भएको छ। पशु अधिकारको ख्याल नगरी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका कर्मचारीले निर्मम तरिकाले कुकुरलाई कुटेर मारिएको भन्दै पशु अधिकारवादीहरूले विरोध जनाएका हुन्।
र विराटनगर स्थित श्रम तथा रोजगार कार्यालयले केटीएम सेक्युरिटी सर्भिस प्रणालीलाई 136 जना स्थायी सुरक्षा गार्डले पाउनुपर्ने तलब भत्ता सेवा सुविधा गरी 1,56,34,313 रुपियाँ दिन निर्देशन दिएको छ। ती सुरक्षा गार्ड बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत छन्।
कान्तिपुर डायरीमा अब धनकुटा डायरीको पालो।
धनकुटा डायरीमा रमेश चन्द्र अधिकारीको नमस्कार। उच्च अदालत विराटनगर धनकुटा इजलासले न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजनाबारे अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश विनोद शर्मा र न्यायाधीश महेश शर्मा पौडेलले मूलभूत क्रियाकलाप र विशेषताबारे कार्यपत्र प्रस्तुत गर्नुभयो। उदयपुर, धनकुटा, सङ्खुवासभा, भोजपुर र तेह्रथुम जिल्लाका जिल्ला न्यायाधीश सहित न्याय तथा प्रशासन लगायतका व्यक्ति कार्यक्रममा सहभागी थिए। गत साउन 1 देखि कार्यान्वयनमा आएको रणनीतिक योजनाबारे प्रदेश एकभरि जानकारी गराउन लागि मुख्य न्यायाधीश शर्माले जानकारी दिनुभयो। धनकुटा नगरपालिकाले गत महिना पहिरो तथा बाढीबाट घर क्षति पुगेका 130 प्रभावित परिवारलाई राहत वितरण गरेको छ। यस क्रममा पूर्ण क्षति भएका 60 परिवारलाई 10,000 र आंशिक क्षति पुगेका 70 परिवारलाई 5,000का दरले रकम प्रदान गरिएको नगर प्रमुख चिन्तन तामाङले बताउनुभयो। नगरपालिकाले बाढी पहिरो प्रभावितलाई कुल 9,50,000 रुपियाँ उपलब्ध गराएको छ। प्रहरीले धनकुटाको शहीदभूमि गाउँपालिकामा 2 दिनको अवधिमा 11,000 बढी गाँजाको बोट नष्ट गरेको छ। यस क्रममा शहीदभूमि 1 को पाङनाम र 2 को बुर्खाका विभिन्न स्थानमा लगाइएको 10,194 बोट र पाखरीबास नगरपालिका 1 र 2 सान्नेमा 1,000 बढी बोट गाँजा नष्ट गरिएको प्रहरीले जनाएको छ। धनकुटाको साङ्गुरीगढी गाउँपालिका 5 धारापानीमा 48,05,000को लागतमा सोलर विद्युतीय लिफ्ट प्रणालीबाट खानेपानी आयोजना सञ्चालनमा आएको छ। ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति फन्ड बोर्ड नेपालको आर्थिक तथा पडेप नेपालको प्राविधिक सहयोगमा सञ्चालित आयोजनामा 15 लाख बराबरको जनश्रमदान रहेको पडेप नेपालका निर्देशक नरेश प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। आयोजनाबाट 98 घरधुरी लाभान्वित बनेका छन्। हवस् त धनकुटा डायरी आजलाई यति नै। रमेश चन्द्र अधिकारी बिदा चाहन्छु। नमस्कार।
अब आर्थिक प्रसङ्ग। सेयर कारोबार मापक नेप्से परिसूचक कारोबार हुने साताको पहिलो दिन आज दोहोरो अङ्कले घटेको छ। गत साता पनि लगातार जसो ओह्रालो लागेको नेप्से आज 11.63 अङ्कले घटेर 1184.78 अङ्कमा पुगेको छ। वित्त बाहेक अन्य सबै समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित बनेको हो। आज कुल 169 कम्पनीको 6478 कारोबारबाट 29,73,98,300 बराबरका 300 रुपियाँ बराबरका 11,04,395 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलिया सरकारले फिर्ता पठाउन लागेको एक श्रीलङ्कन शरणार्थी परिवारलाई फिर्ता नपठाउन माग गर्दै अस्ट्रेलियाका विभिन्न सहरमा हजारौंले प्रदर्शन गरेका छन्। 7 वर्षअघि डुङ्गाबाट अस्ट्रेलिया पुगेका तमिल परिवारलाई अस्ट्रेलियाले केही दिनदेखि उनीहरूकै देश फिर्ता पठाउने प्रयास गरिरहेको छ, तर उनीहरूलाई अस्ट्रेलियामा नै बस्न दिनुपर्ने माग गर्दै उनीहरू बसेको ब्रिस्बर्नको बाइलोइया सहित मेलबर्न, एडिलेड लगायतका मुख्य सहरहरूमा प्रदर्शन गरिएको छ। अस्ट्रेलिया आएपछि बाइलोइयामा बसोबास गर्दै आएका उनीहरूले अस्ट्रेलियामा स्थायी रूपमा बस्न पाउनका लागि दिएको निवेदन खारेज भएपछि उनीहरूलाई सरकारले फिर्ता पठाउन लागेको प्रक्रिया फिर्ता पठाउने प्रक्रिया थालेको थियो। अदालतले तत्काल फिर्ता नपठाउन भनेपछि उनीहरूलाई डार्विनमा राखिएको थियो, तर डार्विनबाट समेत शरणार्थीहरूलाई राख्ने स्थान क्रिसमस आइल्यान्डमा सारिएपछि अस्ट्रेलियामा प्रदर्शन सुरु भएको हो। गृहमन्त्री पिटर डट्टनले उनीहरूलाई शरणार्थी नभएको स्वीकार गर्न आग्रह गर्दै उनीहरू अस्ट्रेलियाको सुरक्षा दायित्वभित्र नपर्ने बताउनु भएको छ। करिब एक सातादेखि चलिरहेको उनीहरूमाथिको सो मुद्दाले अहिले अस्ट्रेलियामा ठूलो चर्चा पाइरहेको छ। सन् 2012 र 13मा अस्ट्रेलिया पुगेका उनीहरूका दुई छोरी छन्।
अमेरिकाले थप 11 अर्ब 20 करोड डलर बराबरका चिनिया सामग्रीमा कर वृद्धि गरेको छ। 30 अर्ब बराबरका चिनिया सामग्रीमा कर वृद्धि गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको योजना अन्तर्गत पहिलो चरणमा 11 अर्ब 20 करोड डलर बराबरका सामग्रीमा कर वृद्धि गरिएको हो। यसको बदलास्वरूप चीनले अमेरिकाबाट आयात हुने कच्चा तेलमा कर लगाउने घोषणा गरेको छ। दुई मुलुकबीचको व्यापार युद्धमा पहिलो पटक इन्धनलाई समेत लक्षित गरी कर वृद्धि भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल समाचार। विश्वकप फुटबलको दोस्रो चरणको छनौट अन्तर्गत कुवेत विरुद्धको खेलका लागि नेपाली टोली आज त्यसतर्फ गएको छ। प्रतियोगिता खेल्ने नेपाली टोली आज बिहान युएई हुँदै त्यसतर्फ लागेको अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता किरण राईले जानकारी दिनुभयो। 23 सदस्यीय टोली र पदाधिकारीको टोली विश्वकप छनौटको पहिलो खेल खेल्न कुवेत उडेको हो। दोस्रो चरणको छनौट अन्तर्गत पहिलो खेलमा बिहिबार नेपालले कुवेतसँग प्रतिस्पर्धा गर्नेछ। समूह बीमा रहेको नेपालले कुवेतसँग अवे खेल खेल्दै विश्वकप छनौटको सुरुवात गर्न लागेको हो। समूह बीमा रहेको नेपालले छनौटमा कुवेतसँगै चाइनिज ताइपेई, जोर्डन र अस्ट्रेलियासँग होम एन्ड अवेका आधारमा प्रतिस्पर्धा गर्नेछ।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
Nepali ब्याङ्कको एटिएम सिस्टम नै ह्याक गरेर करोडौं रुपियाँ निकाल्ने 5 जना चिनिया नागरिक काठमाडौँबाट पक्राउ परेका छन्। एटिएमबाट निकालिएको ठूलो रकमसहित प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिई आज पत्रकार सम्मेलन गरी सार्वजनिक पनि गर्यो। उनीहरूले दरबार मार्ग, सोह्रखुट्टे, ठमेल क्षेत्रमा एटिएमलाई टार्गेट बनाएका थिए। महानगरीय प्रहरी परिसरका प्रमुख एसएसपी उत्तमराज सुवेदीले एकजनालाई एटिएम बुथ र बाँकीलाई होटलबाट नियन्त्रणमा लिएको जानकारी दिनुभयो। परिसरमा आज दिउँसो आयोजित पत्रकार सम्मेलनमा एसएसपी सुवेदीले राख्नुभएको धारणाको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी बासु र म तेजेन्द्र आगमाग छौँ। नमस्कार, शुभरात्रि।
अहिले कस्तो छ भने ब्याङ्कर्सहरूसँग पनि हामीले यो समुदाय त्वरित सहायता अन्तर्गत विभिन्न इस्युमा चाहिँ सहकार्य गरिरहेका छौँ। त्यसैले ब्याङ्कर्सहरू पनि हामीसँग टचमा हुनुहुन्छ। फोन नम्बर आदान प्रदान सजिलो भएको छ। अनि फोन आयो कि एउटा एटिएम बुथबाट चाहिँ अलि अस्वाभाविक पैसा चाहिँ निस्के जस्तो हामीलाई लाग्यो भनेर। त्यो आउन साथ मैले होमेन्द्रलाई तिमी पनि जाऊ र तत्काल दरबार मार्ग, कमल पोखरी र सोह्रखुट्टे तिनटाको चाहिँ टोलीहरूलाई डिएसपी साहबहरूलाई पनि परिचालन गर भनेर मैले यहाँबाट पठाइदिएँ। टोली यहाँबाट तत्काल परिचालन हुँदाखेरि एउटा नेभिल ब्याङ्कबाट चाहिँ पक्राउ गर्न सफल भयो। पछि उसँग डाउट गर्नुपर्ने पहिलो आधार के देखियो भने 12वटा कि कतिवटा एटिएम पनि देखियो। भनेपछि पक्कै पनि यो मान्छे छ र अस्वाभाविक पैसा उसको साथमा छ भनेपछि एमाउन्ट चाहिँ हामीले एकैपल्ट कलेक्सन गऱ्यौँ होइन, त्यो एकै ठाउँमा जम्मा गरेर चाहिँ गऱ्यौँ। त्यो बेला त अरू फुत्केला भन्ने डर भयो नि त। यसमा त त्यो मान्छेहरू अब नागरिकहरू हाम्रोबाट फुत्किए, एयरपोर्टबाट उडे भने त अनि फेरि जस्ताको तस्तै हुने भयो। अनि फेरि चाइनिज बोल्दैन, एक त त्योबाट कुरा लिनै गाह्रो। अनि त्यो गरिसकेपछि यिनीहरू चाहिँ त्यो जय नेपाल हलनिरको चाहिँ होटेल माया मनोहर बुटिक, त्यहाँ ठिक्क जय नेपाल हलको पूर्वपट्टि रहेछ, त्यो बुटिकमा होटेलमा बसेका छन् भनेर हाम्रो टोली यताबाट छिर्नु पनि उनीहरू त्यहाँबाट चाहिँ चेकआउटबाट निस्किने क्रम चाहिँ सुरु भएको रहेछ। सामानसहित फेरि होटेलको रुममा लगेर हामीले तलासी लिने क्रममा चाहिँ यिनीहरूको साथबाट चाहिँ अब बरामद हुन थाल्यो सामानहरू। एकजना व्यक्ति चाहिँ 102 नम्बरमा बस्ने, चाहिँ दोस्रो तलामा बस्ने चाहिँ अब हाम्रो टोली अब धेरै अब काउन्टरमा सोध्यो कहाँ छ, त्यसलाई सोद्धा माथि भन्यो, माथि जाँदाखेरि त्यही बिचमा चाहिँ एउटा निस्किसकेको रहेछ। त्यो ग्याप भयो नि त। जब एउटा मान्छे पक्राउ पर्यो भने चाहिँ यिनीहरूको केही न केही लिङ्क हुन्छ, वा यिनीहरूले सबैले विच्याट प्रयोग गर्ने, विच्याटमा फोन म्यासेज यिनीहरूले विच्याटबाट गर्ने, विच्याटबाट गर्ने भने त त्यसलाई ट्र्याक गर्न पनि नसकिने, ट्रेस गर्न पनि नसकिने तत्काल। त्यसको फाइदा उठाएर चाहिँ यिनीहरूको प्लान चाहिँ के रहेछ भने बेलुका अब त्यो होटेल चाहिँ चेन्ज हुने, त्यही होटेलमा बसे पनि अनि फेरि त्यो सामानहरू होटेलमा राखेर फेरि अर्को अपरेसन गर्न जाने यिनीहरूको प्लान रहेछ। एकपल्ट आयो फेरि गयो, आउने जाने आउने जाने गरेर यिनीहरूले सुरक्षित राख्ने यिनीहरूको प्लान रहेछ।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।